अधिकांश बिरामीहरूको उपचारसँग सम्बन्धित कमन सवाल, डाक्टर साहब औषधि खाना अगाडि खाने हो कि यो औषधि पछि खाने हो कि सँगै खाने हो? बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आमाशयमा खाना र औषधि दुइटै पर्दा यदि औषधि खाली पेटमा राम्रोसँग सोसिन्छ दिएको एमजी भने हामी खाली पेटमा भन्छौँ। जस्तै थाइरोइडको दबाई 37.5 mcg खानुहोस् है भन्दाखेरि त्यो औषधि खाली पेटमा राम्रो सोसिने भएर भनेको हो भने नदुख्ने दबाई हो जस्तो पेन किलरको हकमा हामीले खाना पछि भन्नुको कारण के हो भने त्यहाँ ग्यास्ट्रिक जुस पनि देखिन्छ निस्किन्छ, पेन किलरले काम गर्ने तरिकाले पनि एसिड उत्पादन गर्छ, त्यहाँ घाउ बन्छ, अल्सर हुने रिस्क हुन्छ, हामी त्यसलाई NSAID induced gastritis भन्छौँ। त्यसकारण केही खाना खाएर अथवा ग्यास्ट्राइटिसको पनि दबाई खाएर कभरिङमा दबाई खानु भनेको भने यदि ग्यास्ट्राइटिसको दबाईले चाहिँ फेरि खाली पेटमा बढी काम गर्ने, राम्रोसँग सोसिने त्यसको आफ्नो रिजल्ट दिने भएको हुनाले खाना अघि भनेको। कतिपय व्यक्तिहरूले खाना सँगै भनेको चाहिँ जसलाई राम्रो सोसिनु पनि छ तर त्यसलाई ग्यास्ट्राइटिस प्रोपर्टी हुन पनि भएन, त्यस्तोलाई चाहिँ हामी खाना सँगै खानु भन्छौँ। त्यसमा अधिकांश मधुमेहका दबाईहरू पर्छ। दुध अथवा क्याल्सियम जन्य पदार्थहरूले औषधि सोसिनेलाई ढिलो गर्छन्, चाहेको डोज नपाउन सकिन्छ, सँगै खानु हुँदैन। अमिलो चिजहरूमा टाइरामिन भन्ने कम्पाउन्ड भएको भएर कहिलेकाहीँ भयानक ब्लड प्रेसर बढ्ने नोक्सान गर्न सक्छन्, त्यसकारण औषधि र अमिलो जन्य पदार्थ एकैचोटि धेरै खानु हुँदैन। कहिलेकाहीँ अल्कोहलले औषधिलाई सोच्ने प्रक्रियामा असहयोग गर्छ र औषधिको नकारात्मक असर आउन सक्छ, त्यसकारण अल्कोहल सेवन र औषधि सेवन सँगै खानासँग बहानामा खानु हुँदैन। भने रगत पातलो बनाउने दबाईहरू जस्तो उदाहरणको लागि कलेजो, मासुको कलेजोमा भिटामिन के पाइन्छ, हामी रगत पातलो बनाउने दबाई खाँदैछौँ भने त्यसको काम कम आउँछ, त्यसकारण तिनीहरू सँगै खानु हुँदैन। धेरैलाई चाहिँ मृगौला कहाँ हुन्छ भन्ने कुरामा कन्फ्युज छ। कति बिरामीहरूले त मलाई मृगौला दुख्छ डाक्टर साहब भन्नुहुन्छ, कहाँ दुख्छ देखाउनु न भन्यो भने कहाँ यहाँ देखाउने, सबैजना हुनुहुन्छ, अलि भित्र गएर देखाउनु पायो हुन्थ्यो भनेर देखाउनुहुन्छ। हेऱ्यो उहाँले टेस्टिजलाई अथवा अन्डकोषलाई पो देखाउनु खोज्नुहुन्छ अगाडिको। अब वास्तवमा कहाँ हुन्छ त मृगौला? कतिपयले त अझ मेरो किडनी पनि जाँच्दिनु मृगौला पनि जाँच्दिनु भन्नुहुन्छ, त्यही भएर मैले किडनी र स्ल्यासमा मृगौला लेखेको। यो एउटै कुरा, एउटा अङ्ग्रेजी एउटा नेपाली शब्द हो, तर बिरामीहरूलाई चाहिँ किडनी नि चेक गरौँ मृगौला पनि चेक गरौँ भन्दै आउनुहुन्छ। र कहाँ हुन्छ भन्दा हाम्रो यो करङ, यो दुईवटा करङमा मैले देखाएँ, देब्रेतिर चाहिँ 11औं करङ, दाहिनेतिर चाहिँ 12औं करङ, सबभन्दा लास्ट करङ हो यो। त्यसको पछाडिपट्टि चाहिँ कहाँसम्म त भन्दा यो बिन सेप अथवा सिमीको आकारको रातो ब्राउन, रेड ब्राउन कलरको यो चाहिँ किडनी तल कहाँसम्म आउँछ त पछाडि यदि स्पाइनको हेर्नुहुन्छ भने हड्डीको पछाडिपट्टिको भागमा चाहिँ L3 भन्ने त्यो स्पाइनको लाइनमा जुन मेरुदण्डको लाइनमा आउँछ। भनेको मतलब यो सबै पछाडिको अङ्ग हो, किडनी अगाडि नै हुँदैन, देखाउँदा नै यसरी पछाडि र ब्याकमा देखाउनु पर्ने हुन्छ। त्यसकारण त्यहाँबाट आएर अनि दुईवटा नलीहरू जसलाई हामी युरेटर अथवा मूत्र नली हुँदै मूत्र थैलो हुँदै अनि पिसाब हुने हो। त्यसकारण किडनी कहाँ हुन्छ भन्ने जान्न चाहिँ बढी जरुरी देखियो। दीर्घ रोगहरूको कुरा गर्दा सुगर प्रेसरको साथमा अर्को आउने महत्त्वपूर्ण नाम हो कोलेस्ट्रोल अथवा लिपिड प्रोफाइल। धेरैले कोलेस्ट्रोल चेक गर्न आएको भन्नुभयो भने त्यसले जम्मा एउटा टोटल कोलेस्ट्रोलको मात्रै जानकारी गराउँछ जो अपूर्ण हुन्छ। तर लिपिड प्रोफाइल भन्नुभयो भने यो पाँचवटै कुराहरूको परीक्षण गरिन्छ। यो मध्येमा सबैभन्दा नराम्रो कोलेस्ट्रोलको नाम हो LDL, जुन मुटु मस्तिष्क घातको लागि अथवा कार्डियोभास्कुलर कम्प्लिकेसनको लागि डेन्जर मानिन्छ र यो जहिले पनि 120 भन्दा तल राख्न प्रयास गर्नुपर्छ स्वस्थ मान्छेले भने, पहिलेदेखि नै कुनै रोग छ भने 100 र मधुमेहीले 70 भन्दा तल राख्नुपर्छ। त्यस्तै अर्को नराम्रो कोलेस्ट्रोलको नाम हो ट्राइग्लिसराइड, जसको बारेमा धेरै डराएको पाइन्छ। यो 300, 400, 500 समेत हुनसक्छ, यसले प्याङ्क्रियाटाइटिस समेत हुनसक्छ, तर यसलाई नियन्त्रण गऱ्यौँ भने प्याङ्क्रियाटाइटिस लगायत मुटु मस्तिष्क घातको रिस्क कम हुन्छ। तर शरीरमा असल बोसो पनि हुन्छ, त्यसलाई हामी HDL भन्छौँ, जुन 40 भन्दा बढी, अझ महिलाहरूमा त 50 भन्दा बढी राख्नुपर्छ र यो वनस्पति तेलहरूमा बढी पाउन सकिन्छ। VLDL भन्ने हुन्छ, त्यो 30 भन्दा कम राखेको राम्रो हो। तेल र घिउमा तेल राम्रो हो, घिउमा चाहिँ सेचुरेटेड फ्याट हुने भएको हुनाले यो ठिक होइन। फिस ओइल एउटा या दुईटा दिनको खान सकिन्छ, तर यसका पनि साइड इफेक्टहरूको बारेमा म रिल्स बनाउने छु। ट्रान्स फ्याट भनेको चाहिँ विशेष गरी बेकरी आइटमहरूमा बढी पाइन्छ, यो धेरै प्रयोग गर्नु हुँदैन, बेकरी आइटम केक आइटमहरू बढी खानु हुँदैन। त्यस्तै फ्याटी लिभर अथवा यो चाहिँ कलेजोमा बोसोको स्टोर चेक गर्ने हो, भकारीमा नै बोसो बढी भयो भने पछि रगतमा ट्राइग्लिसराइड अथवा LDL बढ्ने हुनाले यसलाई नियन्त्रण गर्नुपर्छ। समग्रमा 20 देखि 30 मिनटको फटाफटको हिँडाइ, वेटलाई राम्रोसँग म्यानेजमेन्ट, भेजिटेबल सलादहरूको प्रशस्त मात्रामा प्रयोग, पानीको बढी प्रयोग र रातो मासु र चिल्लोहरूको एकदमै कम प्रयोग गरियो भने फ्याट घटाउन सकिन्छ। डाक्टर साहब, कविताले 37.5 mg, सविताले 75 mcg, मैले चाहिँ किन 100 माइक्रोग्राम?
अनि मैले चाहिँ जिन्दगीभरि खानुपर्ने, फलानुको त दबाई त बन्द भयो त, उहाँहरूले त खानु परे होइन भनेर थाइरोइडका बिरामीहरू धेरैचोटि आउनुहुन्छ। अब जानौँ थाइरोइडको दबाई किन फरक फरक एमसिजी खानुपर्छ। यो कुरालाई बुझाउन म उदाहरण दिन चाहन्छु। तीनजना व्यक्ति मुगलिनबाट, मलेखुबाट र काठमाडौँबाट भरतपुर आउनुभयो। मुगलिनवाला 35 किलोमिटरको यात्रा गरेर आउनुभयो, मलेखुवाला 75 किलोमिटर यात्रा गरेर आउनुभयो, काठमाडौँवाला 150 किलोमिटर यात्रा गरेर आउनुभयो। यसको अर्थ तपाईँको शरीरमा थाइरोइड हर्मोन जति कम छ त्यो अभाव र तपाईँले यो दूरीलाई मान्नुहोस्। धेरै अभाव भएको मान्छे धेरै सप्लिमेन्ट गरेपछि बल्ल नर्मल हुन्छ, थोरै अभाव भएको मान्छे थोरै सप्लिमेन्ट गरेर कन्ट्रोल हुन्छ। अन्तिम लक्ष्य जसरी भरतपुर आउने हो त्यसरी नै टिएसएच भन्ने थाइरोइडको टेस्ट गर्दा 4.5 भन्दा घटी आउनु पर्यो। जति एमसिजी खाएर 4.5 भन्दा घटी आउँछ त्यति नै त्यसले खानुपर्ने हो। त्यसकारण थाइरोइडको दबाईहरू 12.5, 25, 37.5, 50, 62.5, 75, 88, 100, 125, 150मा एभाइलेबल छ। यसको अर्थ जति अभाव भएकोलाई, लो भएकोलाई बढाउन खाएको हो। जति बढाएपछि बराबरमा आउँछ त्यति हुन्छ। र यो नापन गर्ने, माप गर्ने जुन टिएसएच भन्ने टेस्ट छ त्यो धेरै बिरामीहरूले धेरै देखेपछि मेरो थाइरोइड बढ्यो भन्ने आउनुहुन्छ, त्यसो होइन, यो उल्टो हुन्छ। एउटा स्वस्थ वयस्क व्यक्तिले 4.5 देखि 5 लिटर पानी पिउनु पर्ने हुन्छ दैनिक। शरीरमा 4.5-5 लिटर नै रगत हुन्छ, यसरी सम्झिँदा पनि हुन्छ पानीको मात्रा। तर के सबै रोगहरूमा पानी 4.5 देखि 5 लिटर पिउनुपर्छ त? त्यसो होइन। केही रोगहरू छन् जसमा पानी कन्ट्रोल गरेर पिउनु पर्ने जरुरी हुन्छ। त्यसका लागि हाम्रो शरीरको पानी खेलाउने अङ्ग कुन कुन हुन् भनेर हामीले बुझ्नु पर्यो। हाम्रो रगत पनि पानी हो र त्यसको हेडक्वार्टर मुटु हो। हाम्रो पिसाब पनि पानीबाट बन्ने हो र त्यसको हेडक्वार्टर मृगौला हो। हाम्रो शरीरमा करिब 100 भन्दा बढी विकार तत्त्वहरू, प्रोटिन लगायतको ग्लुकोजको सबैभन्दा बढी मेटाबोलिजम गर्ने अङ्ग कलेजो हो र त्यसले पनि पानी नियन्त्रणमा ठुलो सहयोग गर्छ। त्यसो भएर यो मुटु यदि हार्ट फेल भएर, हार्ट अट्याक भनेको चाहिँ अचानक स्वस्थ व्यक्तिलाई नै हुन सक्ने भयो, तर वर्षौँ लागेर विभिन्न कारणले गर्दा मुटुको साइज ठुलो भएर फुलेको, भल्भ खराब भएको, मुटुको मासुमा रोग लागेको, त्यसलाई हामी कार्डियोमायोपेथी भन्छौँ, जसको कारणले गर्दा घाँटीको नली तन्किने, पेट फुल्ने, खुट्टा फुल्ने जस्तो पहिल्यै शरीरमा पानीको ओभरलोड भएका बिरामीहरू, मृगौलाको कारणले गर्दा मृगौलाले पानी छान्ने मेकानिजम डिस्टर्ब भएर पिसाब घटिसकेका बिरामीहरू, जसलाई हामी दीर्घ फेल भन्छौँ, जो फर्किँदैन, र कलेजोको समस्याको कारणले गर्दा पोर्टल हाइपरटेन्सन, सिरोसिस भएर पेटमा पानी जमिसकेका, जन्डिस देखिएका व्यक्तिहरूले 5 लिटर पानी खाने हो भने त्यो शरीरमा ओभरलोड भएर अचानक समस्या आउने, स्यास्या हुने हुन्छ। त्यसकारण उहाँहरूले दैनिक 1.5 देखि 2 लिटर हाराहारी पानी पिउनुपर्छ। अथवा यसको रफ आँकडा गर्न अर्को तरिका भनेको चाहिँ 24 घन्टामा कति पिसाब हुन्छ हेरेर अरू पसिना या श्वासबाट जाने हावाको लागि चाहिँ 500 ml थपेर, जस्तो दिनमा 1500 ml पिसाब भयो भने 500 थपेर भोलिदेखि 2 लिटर पानी खाने बानी बसाल्न सकिन्छ, एक एक हप्ता क्यालकुलेट गरेर।